मर्निङ। म चाहिँ उठेर नि नानीलाई घरहरू सफा गरेर नानीलाई दुध खुवाएँ। अहिले चाहिँ 6:30 भयो ट्याक्कै। मैले हिजो किनेर लिएको आएको मेरो न्यु पिन्च कस्तो छ साथीहरू? कता हो? यताको कान मेरो बाङ्गो छिरेको छ क्या, अनि जाँदै जाँदैन। छोरीलाई दुध पनि खुवाइसकेँ। अब म दुधको बोतल पखाल्छु, अनि तातो पानी खान्छु। त्यसपछि चाहिँ म एकछिन बत्ती काट्छु। ल पानी खाऊँ ल। मेरो चाहिँ पानी कम भएर हो कि के भएर हो, हिजो अस्ति 2-4 दिन अगाडिदेखिबाट यस्तो पेट चाहिँ तल पेट दुखेको दुखेकै, अनि हिजो बिहान त एकछिन पोल्या जस्तो पनि भइरहेको थियो। त्यसै पानी टन्न खाइदिएको अलिक ठिक भयो जस्तो भइरहेछ। आज अलि हल्का छ। मेरो चाहिँ बिहान उठ्दा जहिले आँखा सुन्ने जस्तो हुन्छ कि के भयो खै, स्वर पनि यस्तै हुन्छ नि। दसैँ पनि आउन लाग्यो आउन लाग्यो भन्दा भन्दै आइसक्यो, अब जान्छ। अनि साथीहरू, यो चाडबाडको बेलामा चाहिँ परिवार भएन भने खल्लो हुने के। हाम्रो त सँगै टिका लाउन नपाएको पनि यसपालि 5 वर्ष भयो हुन्छ। बुढा विदेशको विदेशमै आउँछ, दसैँ उसको हुँदैन यहाँ। अब म चाहिँ एकछिन ड्युटी गर्नु पर्यो। हिजो नि गरिनँ, आज नि गरिनँ, के अरे अस्ति पनि गरिनँ। यो चाहिँ नौसुते काट्न चाहिँ अलिक मलाई चाहिँ त्यो गर्न बिर्सिँदो रहेछु कि, अनि डर लागिरहेछ काट्न अलिक, त्यही भएर याद गरेर काट्नुपर्ने छ। त्यही हो साथीहरू, अब दसैँ पनि आयो। मैले अघि भनिहालेँ, हाम्रो त सँगै टिका नलागेको नि 5 वर्ष हुन्छ यसपालि। I hope अब अर्को वर्षदेखि चाहिँ सँगै टिका लगाउन पाऊँ। अब जस्तो भए पनि झगडा गरे नि जे भए नि नजिक हुँदा नै राम्रो के। नजिक भएपछि त कमसेकम जति बाजे नि जुझे नि मुख त देख्न पाइन्छ नि त। अब टाढा भयो भने त रिसारिस पनि कसरी गर्नु, त्यहाँ उसले केही नराम्रो गरिदिन्छ कि भन्ने टेन्सन हुन्छ आफूलाई पनि। गाह्रो छ लङ डिस्टेन्स रिलेसनसिप त। तर पनि अब हाम्रो त यत्रो वर्ष भइसक्यो बिहे गरेर चाहिँ बच्चा हुनु अगाडि 2 वर्ष बस्नु भएको गएर 2.5 वर्ष, बच्चा भएपछि त 5 वर्ष भयो।
2 वर्ष विदेश गएर कमाएर आउँछु भनेको मेरो बुढा बिचरा 5 वर्ष बितिसक्यो। घर आउने दिन चाहिँ कहिले आउने हो थाहा छैन। आउने दिन जुन अब आउन त आइरहन्छ, तर अब चाहिँ नजाने विदेश भन्ने गरी घर आउने दिन चाहिँ कहिले आउने थाहा छैन। उठेर खाजा खान थाले दुइटा चाहिँ त्यहाँ नक्कल छ फेरि माया मोह छ दिदी बहिनीको, दुइटा दुइटा खाइरहेछ। यिनीहरूको नाटक हेऱ्यो भने अहिले एकैछिनमा जुझ्न थाल्छ यहाँनिर। कम त गाह्रो छ यो बच्चाहरूलाई यहाँ सम्हाल्नलाई। म चाहिँ अब तरकारी पकाउनु लागेको। तरकारी पनि मेरो त साथीहरू मान्छेलाई तपाईँहरूलाई कतिको दसैँ लागिरहेको छैन, मलाई चाहिँ यस्तो तरकारीको दसैँ लगाएर यो दिदीले नगरकोटबाट पठाइदिनु भएको, यति धेरै पठाइदिनु भएछ है। अब यो के गर्ने भने अब खान नि पऱ्यो। मलाई चाहिँ फेरि यो खासै मिठो लाग्दैन, त्यही पनि अब भातको साथी त हो नि होइन, पकाइदिन्छु। हजुर।
गाइजहरू, हाम्रो दसैँ चाहिँ अब हामीलाई लागिसकेको छ होला। हाम्रो दिदी बहिनीको त माया भइहाल्छ नि मामु, के हो र तपाईँ?
हुन्छ नि। अनि इबाना भोलि को आउँदै हुनुहुन्छ अरे हाम्रो घरमा?
ठुलो मामु। मामु सबैजना गाउँ जान्छु तर हामी गाउँ जाँदैन मामु।
हजुर, हाम्रो गाउँै यही हो, घरै यही हो। अनि सोध्यो अनि अब गाउँ चाहियो रे होइन। अब गाउँ हाम्रो त अब घरै यही हो, काठमाडौँमै हो, यहीँ हो घर। अनि हामीलाई नि खल्लो लाग्छ क्या गाउँ जान नपाउँदा। अब गाउँ भइदिए अब दसैँ अरू बेला त त्यस्तै हो, दसैँको बेलामा चाहिँ गाउँ भइदिए अर्कोमा छुट्टै रमाइलो छ। गाउँ भइदिएको भए हामी पनि गइन्थ्यो, रमाइलो गरिन्थ्यो जस्तै हुन्छ है। तर अब यस्तै हो, के गर्नु साथीहरू, जस्तो छ त्यस्तै त गर्नै पर्यो होइन। अब
साथीहरू
त्यही पनि हामी खुसी छौँ, काठमाडौँमा घर छ, हामीलाई के को डर छ।
म त खुसी, मलाई केही पनि खुसी छैन, म गाउँ जाने भन्छ। ओइ
जाऊ न त ठुलो मामुसँग जाऊ, ठुलो मामुसँग जाऊ न त नभए।
हे त्यो मेरो गाउँै होइन।
लौ ठुलो मामुको गाउँ पनि आफ्नै गाउँ जस्तै त हो नि। तिम्रै गाउँ उसको गाउँ बनाइदिनु पर्यो। हजुर निस्केन?
तपाईँ पहिला गाउँमा बस्दाखेरि तपाईँले मलाई गाउँ बनाइदिनु भएको भने होइन?
गाउँ बनाइदिएको छु, अब त्यहाँनिर गाउँमा घर पनि त बनाउनु पर्यो, अनि त्यहाँ गाउँ मात्रै बनाइदिएर भयो त। यस्तो छ छोरीको दसैँमा गाउँ जाने उसको सिद्धान्त हो।
घरि
खाऊ खाऊ खाऊ, उसलाई पनि खुवाइदेऊ न।
कति चकचके हौ यो खाना नि, मलाई चाहिँ मन परेन यस्तो बनाउनु।
आनाको त सिगान आइरहेछ रहेछ। त्यही हो साथीहरू, अब हामीलाई चाहिँ
मामु मलाई चाहिँ भाइ चाहिरहेको थियो तर
दसैँ यस्तै छ, हाम्रो गाउँ पनि छैन, केही पनि छैन, हाम्रो घर मात्रै छ होइन। अब हामी यहीँ मनाउँछौँ, हामी यहीँ रमाइलो गर्छौँ।
तपाईँले त औ मामु सुन्नुभयो मेरो कुरा?
हजुर।
यस्तो वाला भाइ पाइरहेको थिएँ होइन, अनि त्यसपछि बुढी पाउनुभयो तर खुसी नै छु, तर तपाईँले चाहिँ सिगाने बहिनी पाउनु भएछ।
अँ सिगाने बहिनी पाएछु कि मैले त। यो बहिनी सिगाने रहेछ हौ। हल्का चिसो लागिरहेछ कि उसलाई, घमौरा आइरहेछ है। अब तातो लुगा लगाइदियो भने पनि के भन्छ पुरै त्यो घमौरो चिर्केर एकैछिनमा रोएर रोएर गर्छ।
गाइजहरू हामीहरूलाई चिसो लागिरहेछ।
अनि चिसो लुगा लगाइदिउँ भने चिसो लागिरहेको। उहाँ म्याम चाहिँ अब तिमीलाई त चिसो लागेको तिम्रै कारणले गर्दा हो नि, तिम्रो त जिउमा घमौरा आएको थिएन। नक्कल पार्नलाई फ्रक, जहिले फ्रक, मामु फ्रक, मेरो फ्रक कहाँ छ? सिद्धि अब रिसाउन थाल्यो हो।
मेरो फ्रक त लास्ट धेरै छ नि त, फ्रक मात्र हो धेरै, टी सर्ट सुटहरू त धेरै छैन।
अँ अनि तिमीलाई त्यही चाहिने। सो यस्तै हो गाइज, अब हाम्रो दसैँ यस्तै लागिरहेछ अब
गाइजहरू सो तपाईँको दसैँ कसरी कसरी लागिरहेछ त्यो चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्टमा देखाउनु पर्छ।
पर्छ। यो चाहिँ खाना पनि खाइसक्यौँ, छोरी सुत्यो, म चाहिँ भाँडा नि माझेर आएर यसलाई सुताएको। अर्को उता मेकअप गर्दैछ हो, यसको नाटक पनि बेसी छ। म बत्ती काट्छु एकछिन, लास्टै गर्मी भयो भाइ, यस्तो गर्मी, घाम कस्तो लागेको हेर्नु न, यस्तो पनि घाम लाग्छ। ओ my God, over गर्मी छ।
धेरै लाइट गर न मेकअप, त्यो कस्तो देखेको त्यो, छ्या। मेकअप गर्नुपर्छ फेरि उसलाई। है साथीहरू, मेरो छोरी चाहिँ दसैँ भ्याकेसनको होमवर्क पनि गर्न थाल्यो। अस्तिको दिन नै आएको, तर मैले आजदेखि गराउन थालेको, अलिअलि गराउँदै गरौँ भनेर। चाहिँ कम्प्युटर साइन्सको होमवर्क हो। कम्प्युटरको पार्टहरू लेखी के भन्छ बनाएर अनि नाम लेख्नु लगाइरहेको छ। यसमा चाहिँ बनाउँदैछ।
Hello guys.
Hello. No.
She is my big sister. She is my small sister.
And who
So I have made just one video.
हुँदैन।
So I mean, you all are the best. We are going to make a long video today because my mom is not there. So we are going to make a video, but a bit of a short, not so long. But in the night time, my mom will be come too. Then we will have more fun. We are having breakfast. It's chow chow, potato and
Where is your mother?
Chura.
Hi, mommy.
My mom is outside.
Where?
I don't know. She didn't tell me, just outside. Rice, potato. Okay. अब चाहिँ हाम्रो भिडियो यति नै। मेरो मामु आइसकेपछि बनाउँला है। See you next time. गाइजहरू, अहिले चाहिँ मेरो मामु आउनुभएको थियो, बेलुका चाहिँ आउनुभएको थिएन र हामी हँ?
बेलुका आउनु भएको थिएन रे?
आउनुभएको थिएन। हामीहरू दुईजनाले भ्लग दुईवटा बनाएको थियौँ र अब चाहिँ हाम्रो मामुसँग भ्लग एन्ड गरौँला है।
ल साथीहरू, आजको हाम्रो भिडियो यति नै।
सो भोलि बिहान बनाउँला।
भोलि बनाउँछौँ।
आज चाहिँ बनाउन मिलिएन।
बाई बाई।
सो आज चाहिँ हामी सुत्न लागेका छौँ, त्यसैले भिडियो आज यति नै है।